यो खालको दाल बनाउनु पर्यो, यो पहेँलो डल्लो दाल ल, यो बनाउँछु यो दाल। अनि त्यस पछाडि चाहिँ कान्छीको चाहिँ अलिकति दाँत धोएछ, अस्ति अस्ति भिडियो पनि बनेको छु। त्यही भएर चाहिँ मैले नेपालबाट ल्याएको सुकुटी, आमाले बनाइदिएको आगोमा पोलेको सुकुटी चाहिँ मैले मजाले तातो पानी भिजाएर 1-1.5 घन्टा राखेँ, ताकि अलिक कमलो होस् भनेर के। कुकरमा गाल्यो भने त फेरि राम्रो हुँदैन नि त, मिठो हुँदैन। अनि त्यही भएर गरेर चाहिँ यसलाई म अल्ट्याङ पल्ट्याङ गर्छु, उसको दाँतले नभएको कारणले। अस्ति जस्तो करेला चाहिँ वाउ नरहेछ नि त यो, त्यही पनि यही बोकेर लिएर आएँ है। यसलाई डल्लो डल्लो गरेर अस्तिको जस्तै तेलमा हल्का फ्राई गर्छु। अब बोइल चाहिँ नभन्नु, कतिले बोइल नभन्नु दिदी, बोइल होइन, हाफ बोइल हाफ डिप हो भन्नुभएको छ। ल म चाहिँ हाफ बोइल गर्छु, आसो हाफ उयो गर्छु, तार्छु तेलमा अलिकति है। अनि कान्छीले त्यो खान्न नि त करेला, अनि उसको लागि चाहिँ मैले भिन्डी ल्याइदिएको छु ल। उसलाई दुई चारवटा भिन्डी, अनि आलु त त्यति साथी होइन, अलिकति आधी भिन्डी, अनि साथीलाई चाहिँ यो करेला दुई तिनवटा बनाउँछु तारेर डल्लै, अलिअलि बिच बिचमा चिरेर मात्रै। मलाई चाहिँ असाध्यै मनपर्छ कि करेला ल। अनि यो चाहिँ सुकुटी चाहिँ म अलिकति अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गर्छु, अनि त्यो साथमा डल्लो दाल। आज चाहिँ यस्तो तरिकाले मात्रै बनाउला, यति यति अलिअलि अलिअलि मात्रै चिर्ने कि यतिको, किनभने यहाँबाट अलिअलि मसला छिरिहाल्छ, किनभने करेला मसला चाहिन्छ भन्ने पनि हुँदैन कि मलाई चाहिँ मेरो आफ्नो उसमा। अनि भित्र दाना निकाल्नु न दिदी भन्छ कान्छीले, उसले पो खान दियो दाना होइन, करेला खाँदैन र मन पर्दैन र, छि के खालको हो, तितो खान्छ सबै भन्छ। मलाई त असाध्यै मनपर्छ, फेरि कलिलो छ नि त, कलिलो छ, अनि यहाँबाट सबै छिरिहाल्छ है।
कलिलो छ।
तेलमा अलिअलि 5 मिनट जस्तो हुर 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 लगाइदिन्छु क्या। यो पनि कन्टिन्यू यसरी नै लगाउँछु। अनि मलाई असाध्यै मनपर्छ कि, धेरै गिलो भइहाल्यो र धेरै खरी गयो भने मन पर्दैन, मन पर्दैन भने खाँदैन होइन, तर यसमा चाहिँ असाध्यै मनपर्छ कि। कान्छीले खाने भए पो डिप फ्राई गरिदिने होइन, कान्छीले खान्न, त्यही भएर सानो दिदी यसरी नै खाने आज ल। अनि कान्छी दिदीलाई चाहिँ भिन्डी बनाइदिन्छु ल, यसरी नै गरेर यता गर्दै अनि यता गरेर 8-9वटा बनाउँछु, सबै त बनाउँदिनँ, धेरै हुन्छ नि त। यो तातो तातो खाँदा मिठो हुन्छ कि। कान्छी दिदीले मसिनो, म त यतिको मसिनो पिस्दिनँ, कहिले पनि जिन्दगीमा पिस्दिनँ है। म त अल्ट्याङ पल्ट्याङ घल्ट्याङ मल्ट्याङ गरेँ त्यतिको खुत्रै हालिदिने हो म त। यो चाहिँ कान्छी दिदीले पिसेको अदुवा लसुन जिरा मजाले पिसेको छ। अनि आज चाहिँ मैले यही भाँडामा बनाएँ ल, चुलोमै बनाएँ, अलिअलि तारतुर गर्छु। तेल चाहिँ आज फेरि सबै तेलहरू फ्याल्नुपर्छ, अन्त भाँडा फेरि निकालेर धुनुपर्छ, माथिको डब्बादेखि लिएर ब्रस लगाइ लगाइ अनि अलिक झ्याउ लाग्ने के। अनि कुखुरा मासुहरू तार्नु पऱ्यो अरे भने चाहिँ गर्छु। अनि यसैमा बनाइदिएको, यो त सट्टै भाँडामा धुनु सजिलो हुन्छ नि त। करेलाहरू चाहिँ मैले यहीँ रेडी गरेर राखेको छु है। टमाटर दुइटा लाउँछु यो, अनि यहाँ सबै रेडी गरेर पोचमा राखेको छु, पल्टपल्ट गरेर। अनि टमाटर काटेर लेदो लेदो बनाउँछु। अनि खाने बेला मात्रै करेलाहरू तारिराखेको चाहिँ स्वाट्टै लगाएर अनि खाइहाल्ने है। कान्छीले भन्छ दिदी उहीँ सधैँ तार्नेमा तार्नु न, तेल टन्नै लगाएर भन्छ। अनि होइन म यसमै तार्ने कि धेरै गली जाँदैछ कि, धेरै यो तेल लगाएर नि, यतिकिन हाफ बोइल खाने हो नि त। फेरि बोइल भनेको त पानीमा हो नि दिदी भन्छ, म चाहिँ यो तेलमा लगायो भने बोइल नै भन्छु कि, मेरो जिब्रोले चाहिँ बोइल नै भन्नु मन पराउँछ ल मेरो हजुरहरू। अनि यसरी बनाउँछु। यो आलु चाहिँ आज कान्छीले पनि खानु अलिकति रुचाउनु खोज्दैछ, अनि मैले पनि नमिसाए त राम्रो हुँदैन नि त। ल अब यसरी तार्दैछु। त्यसपछि कान्छीले कहाँ भिडियो देखाउँदैछ हौ, बाह्र तलेबाट आगो लाग्यो अरे क्यासिनोमा भन्दै देखाउँदैछ। हेरेको त के छ रहेछ, के भनेछ त नि, क्यासिनोको रहेछ। कस्तो तिमी मान्छेको जिन्दगी के गर्नु त, बाह्र तलेबाट पनि हात फाल्नु परिहाल्यो। ल फाइनली मेरो यो ल फाइनली नभए दिदी भन्छ कान्छीले। यो चाहिँ रेडी भयो, मैले यता राख्दैछु, पाकिसक्यो कि भित्र। अब यसरी चाहिँ मनपर्छ कि एउटा दुइटा कान्छीले पनि खान्छ आलु, म पनि खान्छु एउटा दुइटा, तर पकपकी चाहिँ खानु मन पर्दैन कि। ल यति बनायो। फेरि आलु सेतो आलु नयाँ आलु हो कि, राम्रो मिठो छ कि। हुन्छ नि यसरी गरेर। अनि अब कान्छीको छ बाँकी उयो के भन्छ करेला, मेरो तिनवटा करेला तारिसकेँ। अब यो छ मेरो अन्तरी बहिनीले सिकायो क्या यसरी खानुलाई, मिठो पनि हुने। अनि कान्छीले खाँदैन जो बिजोग करेला, उसको लागि स्लाइस स्लाइस काटिँदा पनि खाँदैन क्या, डिप फ्राई गरिदिँदा पनि खाँदैन क्या। त्यही भएर चाहिँ मैले यतिकै बनाइदिन्छु। ल यहाँ दुइटा छ, यहाँ मुनि चाहिँ एउटा छ करेला है। फेरि जब छवटा गरेको नि त, यहाँ एउटा छ, तल एउटा छ, यहाँनिर एउटा छ, माथि दुइटा तिनवटा अनि छवटा त पुगिहाल्छ। खाने भनेको दुई तिनवटा त हो। र सानो दिदीले चाहिँ छवटा करेला अनि त्यसपछि आलु फ्राई गरिसक्यो। अब कान्छी दिदीले तारिदिँदैछ है। खासमा त अल्ट्याङ पल्ट्याङ खाँदा पनि हुन्छ, तर मेरो स्टाइलले खाऊ न भनेको कि उसले, म त अल्ट्याङ पल्ट्याङ बनाइदिएँ नि, यो त जसरी उसलाई जसरी मनपर्छ नि त। तर अलिअलि तेलमा डिप गरेर भने यसको के भन्छ चिप्लो भएको हुन्छ नि, लेस्रा लेस्रा मजाले सुक्खा हुन्छ, मिठो लाग्छ क्या मलाई चाहिँ त्यस्तो। उसले पनि मन पराउँछ, तर दिदीलाई दुःख नदिउँ भनेर मात्रै हो कि। यो लेस्रा लेस्रा निस्केको चाहिँ यो आलुमा टाँसिँदैन, अनि यसको भाग छुट्टै हुन्छ, अनि आलुको भाग छुट्टै हुन्छ, अनि मसलाको भाग छुट्टै हुन्छ, खाँदा नि वाउ हुन्छ क्या। त्यही भएर यसरी बनाइदिन्छु ल कान्छी तिमीलाई भनेर भनेको चाहिँ। मेरो कान्छी बहिनीले पिसेको यो मसिनो पिस्छ लगाइसकेँ। अनि यो अदुवा लसुन जिरा यहाँ सबै लाउनु पर्ने चिज लगाइसकेँ ल। अब अलिकति यो ड्राई चाहिँ सुकाउँछु, यो अलिक लसुन यो के अरे मसलाहरू अलिक पाक्नुपर्छ नि त।
अलिक चटपटो भयो भने स्मेल राम्रो मिठो आउँछ। त्यसलाई गरिसकेपछि टमाटर स्वाट्टै लगाइदिन्छु। टमाटर लगाइसकेपछि चाहिँ अनि पाक्यो। यहाँ खर्सानी प्याज लगाउनु पनि मिल्छ, तर हामी चाहिँ खर्सानी टोक्ने भनेर ल, अकबरे खर्सानी नेपालबाट लिएको भएर टोक्नु पऱ्यो। दुईवटा अकबरे खर्सानी यति लगाएपछि चाहिँ किन हाँसेको भए नेपालको खर्सानी फाल्नु हुँदैन नि। ल ल अब चाहिँ म अलिकति टमाटर लगाइदिन्छु, अनि त्यहाँबाट भयो, किन मसला नै अलिअलि ड्राई भयो। ल अब यो पाकिसके पछाडि चाहिँ रेडी भयो ल मेरो सिकुटी। अब चाहिँ ल अन्तिममा अलिकति धनियाँ भए पनि सोपमा त धनियाँ मिल्छ है कान्छी, यसमा धनियाँ मिल्छ, सोप चाहिँ अलिक सुपमा मात्रै मिल्छ नि त हाम्रो जिब्रोलाई चाहिँ ल। अनि लगाएर नि सक्यो ल। चाहिँ यो के भन्छ टमाटर चाहिँ भिन्डी र के अरे कान्छी सब्जीको लागि करेला आलुको लागि ल मरमसला लगाएर म यहाँ लेदो बनाउनु लाग्दै सुरुवात गर्दैछु। अनि मात्रै खाना पकाउने अन्तिममा है। तातो तातो खाँदा मिठो लाग्छ नि त सालीलाई र काजी दिदीलाई। यो सँगसँगै यिनीहरू पनि पाक्दै गर्छ। अलिअलि मैले यसमा लगाएको नुन त करेला र भेन्डीहरूमा पनि लगाइदिन्छु। यसरी नै करेला र भेन्डीलाई चाहिँ लेदो लेदो बनाउने हो है। ल अब यसलाई लेदो बनाएर चाहिँ अनि स्याक्कै मसला अलिअलि डढिसकेर बास्ना आउनु थालेपछि चाहिँ अनि करेली चाहिँ स्वाट्टै लगाइदिन्छु ल। अनि यसरी नै कान्छी दिदीको लागि पनि बनाइदिन्छु। ल अन्तिममा फेरि अलिकति देखाउँछु फाइनली लुक्स है। तेल मसला अनि टमाटर छुट्यो। अब यसमा लगाउँदा चाहिँ मिठो हुन्छ, तर अहिले म लगाउँदिनँ यो पनि, किनभने अहिले जो चाहिँ तताउनु परिहाल्छ खाने बेलामा, अनि धेरै गली जान्छ नि त। अब यसलाई म साइडमा राखेर दाल झान्छु। अनि जसरी यो पनि वेटमा बसिरहेछ, यो धनियाँ पनि सिकुटीमा लगाएको छुइनँ कि है। अनि त्यस पछाडि चाहिँ लाउँछु अन्तिममा। ल यो पनि साइडमा राखेर अब यो म चाहिँ अदुवा र लसुन अनि घिउमा चाहिँ स्वाइँ जान्छु त्यो अघि बनाएको गोलो दाल। ल यहाँ यतिकै राख्ने हो। अनि अहिले भरे खाने बेलामा चाहिँ सबै रेडी गरेर राखेर ओभनमा तताएर खाँदा त हुन्छ, गल्छ धेरै पनि, अनि खाँदा पनि सजिलो हुन्छ। तर अलिकति मिठो चाहिँ यस्तो हुन्छ, मेहनत चाहिँ लाग्छ अनि अल्छी चाहिँ हुन्छ, तर मिठो चाहिँ हुन्छ क्या जिब्रोलाई। त्यही भएर अलिकति झ्याउ भए पनि म चाहिँ यसो गाजागुजु गरेर बनाउँछु ल। यो चाहिँ यो डल्लो गोलो दालको लागि ल, लसुन अनि अलिकति अदुवा कान्छी दिजूले काट्नुभएको। अब म यहाँ घिउमा सट्टै जान्छु लु, घिउ लगाऊ कान्छी दिजू, चम्ची पनि उहाँ रेडी गर्छु उतै माथि राइस कुकर छेउमा। ल अब जान्छौँ ल। अनि यिनीहरू सट्टै लगाऊ, लगाऊ, चु गर, बन्द उयो गर, बन्द गर।
यतिकै।
यो भाँडा चाहिँ फेरि जति धोए पनि मस्काउने यस्तै हो है यो, किनभने एकदमै प्यारो भाँडा हो नि त। भयो कान्छी, धेरै घिउ नलाउने बुइ, भयो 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 भयो। तिमी पनि धेरै चिलो नखाऊ दिदी भने उयो लाउने है।
होइन, म त तपाईँले अझै हाल्नु।
नै नै भयो, तर नेपालको घिउ मिठो हुन्छ। अनि यहाँ चाहिँ मैले उसको लागि करेला र आलुको लागि चाहिँ रेडी गरेर राखेको छु है। जिरा नलाउने, जिरा पनि लगाइदियो भने दामी हुन्छ नि।
अदुवा त लसुन ल।
ल ल बास्ना आउँदैन नि है। दाल चाहिँ मजाले पाइसक्यो।
होइन, भयो, दामी लाग्छ भयो।
ल भयो भयो भयो, ल भयो। किनभने अदुवा चाहिँ अलिअलि काँचो काँचो लाग्यो भने बास्ना अवाक हुन्छ नि त,
किनभने अहिले हामी खाने होइन नि त, एकछिनमा खाने ठक्क।
रस पनि भिज्छ नि त। अब यति गरेर दिदी नुहाउनु जान्छ नि त, त्यही भएर। ल त्यस पछाडि अनि आइसकेर मात्रै स्वाट्ट लगाएर खाने हो। ल त्यो लगाइदियो, अब भयो, धेरै डढ्यो भने त बास्नै गइहाल्छ।
के लगाइदिनु?
त्यो उयो इङ्गो लसुन आँसु अदुवा लगाइदियो। अलिक थोरै भयो अदुवा कान्छी,
ठिक छ नि।
दुईवटा डुबाको लाग्यो, तर दाल पनि धेरै छैन दाल। ल ल बिस्तारै दाल खनाउनु पर्छ, फेरि माथिमा भ्यास आउँदैन उड्छ कि।
के?
यो डल्लो दाल चाहिँ कम मिठो हुन्छ र तातो तातो खाँदा। ल साह्रै मिठो हुन्छ। लु साइली त यसरी मिहिनेत गरेर पकाउँछ नि त, किन असाध्यै खानुपर्छ साइलीलाई, त्यही भएर। ल ल अब यो यत्तिकै राख्छु, बिस्तारै उम्लिँदै गर्छ। अब खाना कान्छीले टेकाउँछ, म चाहिँ बात उयो गएँ, अब नुहाइधुवाइ गरेर अब ल खानुलाई। ल त्यस पछाडि चाहिँ सबै खानेकुरा एकैचोटि बनाउँछ। ल है, यति नै हो साथीले खाने चाहिँ आज। अनि कान्छी दिदीको जिब्रोमा त कसो लटरपटर नहोस् त, साह्रै मिस गर्छ मेरो खाना भन्छ कान्छीले। ल अब चाहिँ खानु सुरुवात गर्छौँ एकछिनमा, तताएको पनि अलिकति देखाउँछु ल। साथी दिदी चाहिँ नुहाइ धुवाइ गरेर आइसक्यो है। अब यसलाई पनि सर्ट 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 काट्छ, यता दाल उम्लिँदैछ बुलुक बुलुक। अब खाने बेला भयो नि त, अनि तताउनु सुरुवात गरेको ल सब्जीहरू सबै तताउनु सुरुवात गरेको। अनि म त जहाँ अनि भात खाइ जस्तो गरेर चलाउन कान्छी,
अनि बाफ उठ्छ नि त अनि।
उठ्दैन उठ्दैन उठ्दैन, धेरै नगरौँ। ल ल दाल चाहिँ यो चाहिँ बाक्लो बाक्लो नखाने ल, फेरि यसलाई अलिक मिचेको भए हुन्थ्यो नि दिजु भन्नुहुन्छ कमेन्टमा।
यसको विशेषता यो डल्लो लाग्छ क्या हामीलाई पनि।
यो डल्लो लाग्छ हामीलाई चाहिँ, हामी अलिक अनौठो र अप्ठ्यारो मान्छे छौँ नि त, काँडाघारीमा पलाएको मान्छे हो नि त साइली दिदी र कान्छी दिदी चाहिँ, त्यही भएर ल।
ल अनि यता चाहिँ सुकुटीको
यो पनि तताएको छैन है, अब तताउनु बाँकी छ है। यहाँ छ भने थोरै धनियाँ स्वाट्टै लगाउने। अघि नुहाउनु जाँदाखेरि मैले त्यतिकै छोडेर खाएर गएको थिएँ नि त, अनि कान्छीले चाहिँ भरे यो चाहिँ करेला आलु भिन्डीको लागि है।
ग्रेभी। ल
ल अब चाहिँ म अलिअलि चुस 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 गरेर तुतो देखाउँछु अनि खानुमा सुरुवात गरिहाल्ने हो। नुहाइ धुवाइ गरेर फ्रेस भएको छ साथी, अब 3 थाल भात खाने हो नि त, सकिगयो नि। यो दालमा लसुन अदुवाको फ्लेभर खानु पऱ्यो र लाउँछ, नसिकाउ क्या मलाई सबै चिजहरू, मलाई पनि आउँछ नि। ल यो चाहिँ सिकुटीको लागि है।
सही हो, सही हो।
ल दामी
तङ्बासँग खाने जस्तो भएछ सुकुटी।
केसँग लु खाऊ तङ्बा, यिनीहरू त अलिअलि खान्छ नि त, चलाउँछ त, साडी त खाँदैन, तङ्बा खाने हो कि के के खाने खाऊ।
तङ्बा नेपालमा गएर तङ्बा खाने, नेपालमा गएर तङ्बासँग बौद्धमा बसेर खाने झ्याप्पै लगाएर तार कुद्दिनँ है म त त्यस्तो त्यो रङ्गना ढङ्गमा।
अँ साडी जस्तो खुलिलिली कुदेन भने त भ्याउँछ। अँ हामी त फिलिली कुदेर भए पनि फुल्न पाइनँ। हत्तेरिका।
वाउ, यम्मी यम्मी।
ल दामी भयो। अब यो पनि हाँसेको सिकुटी, यो पनि आगोमा मजाले मेरो आमा देवी माया गुरुङज्यू, मेरो आमा I love you, मेरो आमा I love you Maria जयसाब नानी छोराछोरी सबैलाई। ल
जब जब खान्छौँ तब तब तिमीहरूको याद आउँछ,
त्यस्तो होइन, अरू बेला पनि गर्छ नि याद त, याद नआउने भयो त्यत्रो 1.5 घन्टा 2 घन्टा बोल्छ र फोनमा याद त आइहाल्छ नि अब।
अनि झन् विशेष याद आउँछ नि त।
अँ यो चाहिँ अलिक विशेष याद आउँछ। ल आमा I love you मेरो देवी गुरुङ आमाज्यू, एकदम धन्यवाद।
आमा भन्दै सुकुटी पचाउँदै हामीले त च्याप्ने नधस्नु है।
च्याप्रे धसेको होइन, आमालाई थाहा छ नि म कस्तो छु भनेर। धैला छोपिदिएँ। अब फाइनली चाहिँ यहाँ अब चाहिँ अरे है दिदीको सब्जी। अब चाहिँ यो जसरी मैले करेलाले यसरी गर्छु अनि यसरी नै कान्छीको लागि पनि गरिदिने हो है। ल सबै नदेखाइराख्नु पर्यो, धेरै लामो हुन्छ भिडियो। यो आलु चाहिँ खासै एउटा दुइटा चिसो मात्रै हो कि साथी। अब चाहिँ साथीको लागि चाहिँ भयो, किनभने अहिले फेरि अघि यसरी सबै रेडी गरेर गएको भए म नुहाउनुभन्दा अगाडि फेरि ओभनमा तताउनु पऱ्यो नि त, चिसो खाँदा राम्रो हुँदैन, मिठो हुँदैन जिब्रोलाई पनि। कस्तो भरैसम्म खल्लो हुने कस्तो भुँडी त अगाएको हुन्छ, कान्छीले पनि भनिबस्छ गनगन गरी कस्तो मिठो नभएको नि दिदी सेलाएर कस्तो खाना भन्छ कि पछि। त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति झ्याउ त लाग्छ है। अनि त्यही भएर चाहिँ अब एकैचोटि तताउनु पऱ्यो नि त, अब एकैचोटि प्लेटमा अनि ठ्याप्पै बसेर खायो भने त ओभनमा तताउनु परेन, अनि प्लात्ते पनि हुँदैन। यति तताउँदै प्लात्ते हुनु भयो भने त बरु त्यो उयो जस्तो त हेर्नु न, के अरे माछा जस्तो ल। त्यही भएर चाहिँ सजिलो हुन्छ कि। अब यसलाई 2 मिनट जस्तो अलिक तताउँछु आलुहरूलाई, भित्र काट्नु पऱ्यो नि त। अनि यसरी नै कान्छीको भिन्डी बनाएर अब चाहिँ खाने सुरुवात गर्छौँ है। अब चाहिँ मेरो मारिया बहिनीले खुवाएको बनाएको चाहिँ रेसिपी चाहिँ होइन, पकाएर लिएर नेपालबाट पठाइदिएको छ, त्यो चाहिँ धमाधम खानु थाल्छौँ ल अर्को कुनै भिडियोमा है त। लु हजुर अब खाना भेटौँ ल। सानो दिदी कान्छी दिदी तपाईँ हामी कान्छीलाई गीत सुनाइदिनु पऱ्यो भनेको मेरो घोक्रे स्वरले गीत नसुनाउनु अरे। यसो
माया एउटासँग अरे भात खाने बेला पनि
माया एउटा सँग मेरो अन्तरी बहिनी कान्छी बहिनी काइली बहिनीको हावाले सोच त बिहे अर्कोसँग फेरि क्वेसन मार्क आउँछ। ए दिदी साइली दिज्यू खै हौ तपाईँको कोसेली मायालुहरू भन्नुहुन्छ, गीत गाइदियो क्या जस्ट। ल
कस्तो मजाले तातो तातो बाफुडी रहेछ।
होइन नि नुहाइ धुवाइ गरेर आएर टक्क भात चाहिँ म
ए हाम्रो दिदीको त अनुहार त यहाँ पो राम्रो देखिँदो रहेछ, मजाले भनेको छर्लङ्ग देखिँदो रहेछ।
थालमा
राम्रो त यसै नि राम्री छिन् हाम्रो दिदी।
म राम्री छु, सरी सरी माफ गर्नु, सरी हो नि हो बे, तर यो मलाई असहज भयो कि पलेट सानो भएर।
उल्टो गरेर नहाल्नु न।
खास यस्तो सजेसन सानो सानो मान्छेले दिएको सजेसन पनि लिनुपर्छ। धन्यवाद मेरो कान्छी बहिनीलाई।
ए भयो है माम, को को लाग्यो त्यत्रो।
म खान्छु नि, मलाई भोक लागिरहेछ। ल यदि ल है तातो तातो छ कि त्यही भएर। अब साथमा स्पेसली मेरो असाध्यै मनपर्ने best
Favourite, one of the best करेली।
ल करेली यो सबै खाइदिन्छु। यसरी नै कान्छी दिदीको लागि पनि बेस्ट। ल तिनवटा त खान्छ सर, एउटा तिमीलाई पनि लाइन्छु है, एउटा एउटा म त खाइदिन्छु म त।
ए है म त खान्न है, खान्न है।
ल
आमामामा ल मछली जस्तो भयो, मछली।
मछली जस्तो म यो आलु चाहिँ एउटा मात्रै खाने है, खाइस् भन्दा अँ भन्ने म त अब कान्छी दिदीको लागि लाइन्छु। ल यो चाहिँ दिजूलाई है।
वा
ल त्यसरी नै बनाएको, जसरी मैले करेला बनायो।
मलाई त आलु पनि हालिदिनु।
उसले तितोहरू सरी कति बजेको थालहरू तितोहरू त्यति साह्रो खाँदैन नि त, तर राम्रो हो नि त करेला, अझ भिन्डीभन्दा करेला है।
के साह्रो पचाएको हौ। ओ ओ वाउ, लेक्का लेक्का दामी भएर रहेछ चाहिँ।
एउटा लाइन्छु नि कान्छी खाऊ भनेर करेला, त्यसो मलाई भन्यो हुन्छ यो।
नै नै म त खाँदिनँ है, भरे त्यो भात र चामल सामल सबै लाग्छ।
खानु मन पर्दैन नै नखाने म त भिन्डी भिन्डी मलाई अलिकति असाध्यै खानु मन पर्दैन।
भयो भिन्डी तपाईँले नि हाल्नु न दिदी, एक दुई पिस हाल्नु न। ए म त यत्रो दिदी, तपाईँ के गर्नु, तपाईँले हाल्नु न।
खाऊ न यी छ ल थालहरू कल्टङ र कुल्टुङ बजेछ है। कान्छी फेरि धेरै बकबस गर्छ। लु यति मात्रै लाने छ, खायो भने त करेला एक अरे भिन्डी, तर मैले करेला पेल्छु क्या, किन करेला चाहिँ मनपर्छ असाध्यै।
करेलालाई पेल्ने,
मेरो काहीँ अन्तरी बहिनी मारियम शेर्पा, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीले मलाई नेपालमा गएर यस्तो करेला खुवायौ कि जिब्रै लट्ठा हुने गरी खुवायौ क्या।
करेला जहिले भात खाने बेलामा जहिले करेलाको याद आउने होइन।
असाध्यै मिठो गरेर खुवायो उसले।
ल
ल ल यति चाहिँ उब्रियो है। यो चाहिँ अब भरे भोलि कहिले हुन्छ, साथीले खान्छ कि कान्छीले खानु मान्दैन, म खान्छु। अब साथमा फेरि मेरो आमा देवी माया गुरुज्यू आमा, I love you मेरो आमा। ल उहाँले बनाएर पठाइदिनु भएको सिकुटी फेरि अलिकति ढोकढाक गर्दैछु यहाँ अब सानी कान्छी दिदी र यहीँ ल्याइन्छु तलै। ल अकबरे एउटा मलाई, कान्छी दिदीलाई एउटा। ल यो कान्छीको चाहिँ दाँत अलिक राम्रो भएको छैन क्या, दुखेर गिजा, त्यही भएर चाहिँ मैले आज
भयो कत्रो हाल्नुभयो। तर अहिले त अस्तिभन्दा अलिक सन्चो भएछ।
उयसमा बनाइदिएको। ल यो पानीमा 1-1.5 घन्टा मजाले भिजाइदिएर, किन उसले मजाले खाएको छैन नि त। अब भोलिबाट चाहिँ मेरो अन्तरी बहिनीले पठाइदिएको कोसेली चाहिँ खान सुरुवात गर्छौँ है।
भयो दिदी, भयो भयो भयो, मेरो दाँतले हुँदैन दिदी।
किन नखाएको हँ तिमीहरू, किन नखाएको मैले पठाइदिएको कोसेली हँ भन्दै थर्काउँदै थियो अघि। अनि दिदीले राम्रो गरेर फ्रिजमा राख्नुपर्छ दिदी, न टेन्सन नलिऊ भन्थ्यो कान्छीले। मैले खानेकुराहरू त एकदम याद गरेर राख्छ नि, म त अझै खान्छु सुकुटी त असाध्यै मनपर्छ।
तपाईँ धेरै उ नहुनु है, खाने चाहिँ होइन है।
खान्छु खान्छु, Please sorry sorry. लु अब चाहिँ दाल है, यो दाल चाहिँ कान्छी सानी दिदीले आफै किनेको है।
वा आजको त कस्तो मिठो भयो।
अब उता हाम्रो खेतीपातीतिर त आउँछ नि होइन, अब कहाँबाट खेतीपाती सबै बोकेर ल्याउनु त। अब यसपालि कान्छी जाँदा मैले भनेको छु, मैले गुन्द्रुक सुन्द्रुक सबै ल्याइसकेको छु, तिमी चाहिँ गएर बोकेर लिएर आउनु है दाल साल भनेको थिएँ।
अब फ्रेस मासु बोकेर लिएर आउँ अरे।
अँ फ्रेस मासु त मलाई चाहिन्छ अलिकति, समाएर थुने पनि छैन, थुनेर थुनेर किनभने अस्ति मैले गुन्द्रुकहरू राम्रोसँगले लिएर।
अनि मलाई त्यहाँनिर थुने लाग्यो नि छैन। अनि त्यसपछि खानु होला मजाले मुखैभरि लगाएर।
ल कति खान्छ यो दाल चाहिँ मजाले खाऊ है।
कता कता मेरो ब्रोड पनि देखिरहेको रहेछ।
ल उसको ब्रोड त्यहीँ चाउरी परिसक्यो, अब भरे त्यो सबै ढुसी परेर कुहिन्छ, त्यति फाल्छ। म त कुन चाहिँ खाँदैन, म फ्रिजमा छ अझै देखाइदिउँ, फ्रिजभरि छ।
कुन छ कुन छ काइँ अब
म नेपालबाट आउँदा त सबै सामानहरू मैले फालेको, सबै कुहिएर खाने खाने खाने, नखाने त्यहीँ फ्रिजमा राखिदिने, डस्टबिनतिर नहाल्ने तिमी भयो।
त्यति साह्रो पनि छुइनँ है प्लिज है, त्यति साह्रो बेइज्जत पनि नहुने।
लु
त्यति साह्रो तपाईँ आउँदाखेरि मैले घर कस्तो बनाएर राखेको थिएँ, यसो प्रशंसा गर्नु न, जहिले नराम्रो।
हो हो बिस्तारै वाओ यस्तो मेहनती दिदी। ल भेट्दैन, त्यही भएर बिहान बेलुका ढोग्नुपर्छ मलाई भनेको है कान्छीलाई मैले, उसले जस्तो खान्छ त्यस्तो तरिकाले बनाइदिन्छु नि मैले।
कहाँ खोजेर पनि भेटिँदैन, अनि खोजेर पनि। हेलो हाई नमस्ते।
हेलो हाई नमस्ते, ल नमस्ते मेरो हजुरहरू।
मेरो हातमा चाहिँ जहिले लागिहाल्दो रहेछ, के गरेर चाटे छैन, के गर्दा
ए चाट्यो होला अनि, चाटो चाटो कस्तो लाग्छ त त्यहाँ समय जहिले पनि यसो गऱ्यो होला नि, यसो गऱ्यो कसरी लाग्छ त, मेरो कहिले लाग्दैन।
के गरेर जहिले हातमा लाग्दो रहेछ।
म किचनमा गएर पकाउने खानेकुराहरू चट्ट परेर कस्तो लाग्छ तिम्रो हातमा चाहिँ छक्क पर्नु। ल आज चाहिँ मैले अलिअलि रेसिपी चुच्चो राखिदिन्छु, सबै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। ऊ खान थालिसक्यो अब।
कसो मैले पढ
अनि तिमीले हिजो नै उसको दाँत अलिकति यसको यहाँ यताको प्रब्लम छ कि, अनि मैले पानीमा बनायो अरे, अनि दबाई दिएको छ नि यहाँ डक्टर साहबले, पानीमा घोलेर चिसो खाने राम्रो भएको छ है।
तर अहिले अलिक सन्चो भएको
त्यही भएर ल आज चाहिँ करेला आलु भिन्डी अनि यो सुकुटी मेरो आमाज्यू हाम्रो पोखराबाट आमाज्यूले पठाइदिनु भएको, साटा सुटु सुटु बनाएर बनायौँ। अनि अकबर खोर्सानी अनि यो डल्लो दाल बनायौँ। ल अनि एउटा कुरा चाहिँ कस्तो भने हाम्रो खानुभन्दा अगाडि तिमी खाँदै गर न, हाम्रो कतिजना धेरैजना हाम्रो कमेन्टमा भन्नुहुन्छ कि वाउ कस्तो सुन्दर फ्यामिली, कति मिलेको दिदीबहिनीहरू भन्नुहुन्छ नि।
भन्नु न।
जसरी जसरी हामी मिल्छौँ नि त्यसरी त्यसरी अलिअलि गाजङ गुजुङ चाहिँ हुन्छ ल हाम्रो पनि है। बेसरी झगडा हुने भने त हात हालाल चाहिँ होइन कि, तर काहीँ कतै कहीँ कतै मन मोटप चाहिँ हुन्छ ल हाम्रो। किनभने कति हाम्रो कमेन्टमा भन्नुहुन्छ वाउ मेरो पनि दिजु यस्तो भइदिए भए हुन्थ्यो, मेरो बहिनी पनि यस्तो, माया हुन्छ आफ्नो दिदीबहिनीलाई, जसलाई पनि जता पनि जसलाई माया त लाग्छ।
तर भएको र नभएको त नि फेरि फरक पर्छ नि त।
तर अलिकति चाहिँ कतै न कतै चाहिँ कस पर्छ के। म चाहिँ त्यति साह्रो उनीहरूलाई कराउँदिनँ कि, म त दिदी हो नि त उनीहरूको, तर उनीहरूले चाहिँ मलाई कराउँछ के।
अनि तपाईँको बेहोरै छैन अनि खानु छिटो,
मेरो बेहोरै छैन, आयो मलाई त कराउँछ, मारियाले पनि कराउँछ, मेरो अन्तरी बहिनीले पनि बेसरी कराउँछ, सरी कस्तो कान्जिरी भयो, अनि मेरो काइँली बहिनी पनि बेसरी कराउँछ के है।
तपाईँको बेहोरै छैन अनि
अनि कराउँछ कराउँछ, गाली गर्छ गर्छ गर्छ, त्यो अब गाडीतिर कतितिर घुम्नुतिर गएको थियो त्यहाँ चाहिँ बाध्दै जाने हो, तर धेरै होइन कि 5-10 मिनट 5-10 मिनट बात्ने बात्ने बात्ने, अनि भरे फेरि उनीहरूले नै आफूले फकाउँछ क्या मलाई, ए दिदी यस्तो भएछ त्यस्तो भएछ, तिमीले यस्तो गरिदिन्छ अनि कहाँ भनिहाल्छ नि भनेर भन्ने खालको गर्छ क्या उनीहरूले। अन्त कमेन्टको चाहिँ मलाई रिप्लाई दिनु साह्रै मन परेको थियो। सबैको एउटा एउटा रिप्लाई दिँदा त टाइम पनि लाग्छ नि त। अनि एकैचोटि मैले भिडियो मार्फत हजुरलाई भनेको ल, जति हामीले माया गर्छ नि त्यति हामी पनि अलिअलि झगडा झुगडी चाहिँ गर्छौँ है। अनि फेरि अनि फोन गरेर सरी है मलाई माफ गरिदेऊ हो त्यस्तो चाहिँ हुन्छ है। फेरि मैले यस्तो गरेको छु नि त, अनि तिमीले त्यस्तो गर्यौ, अनि तिमीलाई मैले यस्तो भनेँ नि त भन्ने खालको कुराहरू गर्छ क्या उनीहरूले।
खानु न।
अनि मेरो अन्त काइँली बहिनी चाहिँ विशेष उसलाई चाहिँ फेरि सानो सानो कुरामा रिस पनि उठ्छ, अनि प्याच्चा प्याच्चा पनि भनिहाल्छ मलाई नि।
तपाईँलाई चाहिँ दिदी झन् एक नम्बरको रिसाउँछ, कस्तो रिसाउँछ, उसलाई झन् केही भन्नै हुँदैन। खानु है छिटो।
तर रिसायो भने पनि लु तिमी चाहिँ रिसाउँछौ है धेरै फेरि।
म चाहिँ बरु रिसाउँदिनँ, रियालिटी कुरा।
जा नगरौ, तिमी झन् रिसाउँछौ, त्यो चुप लाग, तिमी झन् एक नम्बरको ऊ त झन् एक नम्बरको रिसाउँछ है।
ल म नेपाल गइसकेपछि दिदीहरूको भोटिङ हुन्छ, को धेरै रिसाउँछ को रिसाउँदैन भनेर।
आया
त्यसमा चाहिँ म त चाहिने कुरा मात्रै रिसाउँछु है,
होइन, ऊ रिसाउँछ धेरै, तर म चाहिँ फेरि ए म चाहिँ नचाहिने बिना पथी पनि रिसाउँछ। मान्छे रिसाउन पऱ्यो भने चाहिने कुरा मात्रै रिसाउने, त्यसै बिना पथी रिसाउँछ के हो?
तपाईँ बिना पस्तमा रिसाउनुहुन्छ।
अब म रिसाउँदैन है बिना पथीमा। लु दाल खायो, मेरो बेइज्जत गर्नु लाग्यो यिनीहरूले अब है, अब भात खान थाल्नु पऱ्यो, बेइज्जत गऱ्यो भने त बरत भयो त। त्यस्तो हो नि त, रिसाउनु चाहिँ रिसाउँछ क्या हामी बेसरी।
हाम्रो फेरि आम्मामा रिस
रिस फेरि यति साह्रो नाकको टुप्पोमा हुन्छ कि। ल प्रभु खाना।
त हाम्रो जस्तो रिस त कसैको पनि छैन होला हौ।
वा छैन होला सायदै।
अनि फेरि हामीलाई आफूलाई पनि थाहा छ क्या, बेउडै नभएको हामी त भन्छौँ होइन।
वा कान्छी उयो लगाएर तिमीले अदुवा लगाएर कति मिठो भएको। वा दाल कति मिठो यसो दाल।
तर रिसलाई फेरि कन्ट्रोलै गर्न सक्दैनौँ फेरि हामी।
त्यस्तो
रिस त यति चाहिँ रिस उठ्दैन, सबै रिस उठ्छ क्या।
अस्ति म नेपालबाट आएपछि रियालिटी कुरा 3 दिन जति म कोठा के अरे किचनमा छिरिनँ नि त, पकाएन, बाहिरै खाने, बाहिरै खाएर आउने, आनन्द घपलक्क पल्टिनु सुत्ने। उसले मेसेज पठाएको चाहिँ यति धेरै, अब उसलाई भनेको चिजहरू नल्याइदिएपछि त को खायो सबै अब टेबलभरि, नभनेको चिजहरू नपाएपछि त कसरी ल्याइदिन्छ त, ल्याइदिँदैन नि त। पठाएछ यति भोइस मेसेज गरेर, थाहा छ दिदी तिमीले मलाई यस्तो गरेछौ उस्तो गरेछौ दिदी, प्लिज दिदी नरिसाउनुहोस् मेरो दिदी यस्तो त्यस्तो भनेर उसले चाहिँ फेरि यति लामो लेखेर पठाएको हो क्या लु त तिमीले भोइस मेसेज। फेरि मैले फोन गर्नु चाहिँ नउठाउने कि, यति पठाएछ भोइस मेसेज। झन् बहिनी त हो नि होइन, सानोतिनोहरू भयो भने पनि उसले मलाई माफ माग्ने दिने अनि मैले उसलाई माफ दिने ठुलो नै सौभाग्य त्यो हो नि त होइन। तर माग्नु त पऱ्यो नि त दिदी, तिमीलाई मैले यस्तो गरेँ तर यस्तो नगर्नु पर्ने थियो, तिमी रिसायो भनेर यिनीहरूले सोध्छ क्या। मेरो काइँली बहिनी पनि त्यसै सोध्छ, मेरो अन्तरी बहिनी पनि त्यसरी नै सोध्छ है। अनि म चाहिँ डाइरेक्ट फोन गरेर भन्ने हो नि त। लु अब चाहिँ धेरै बकवास नगर्नु, त्यो सबैले त्यसो सोध्नु भएको भएर मेरो पनि दिदी यस्तो भइदिएको हुन्थ्यो, तपाईँहरूको पनि दिदी त म पनि त हो नि त, आफ्नो जस्तो परिवार सोच्नु भयो भने त म पनि एक भागमा त हजुरहरूको पर्छु नि त है। ल सिकुटीमा लगाएकै घरमा
कस्तो मिठो
मारेले करा करा छ, मैले पठाएको कसैले खै खाएको भनेर खानै भएको छैन। अब खाने बिस्तारै। पिरो क्या खान्छ नि खर्सानी त, झर कान्छीले मात्रै कर। अन्त तिमी पनि करेला खानुपर्ने हो क्या कान्छी? कस्तो मिठो भएको हो, स्पेसली दाल।
यो दाल त नेपालबाट ल्याएको होइन होइन?
यहीँ किनेको त म त नेपाल जानुभन्दा अगाडि नेपालको खानु पायो भने त पर्लकै पल्टिन्छ म।
त्यो यो दाल
मिठो हुन्छ नि उताको त, जे पनि मिठो हुन्छ नेपालको त। तर अब नेपालबाट दाल ल्याउने कुरा हुँदैन, अरू ल्याउँदै भरिहाल्छ।
मैले खाएको। हाम्रो खेतीमा अरू दाल चाहिँ पाउँदैन, यो दाल चाहिँ बेसरी फल्छ।
यो त असाध्यै राम्रो फल्छ। ऊ मेरो खाएछ त
अरू दालहरू चाहिँ खाँदैन यो दाल।
जेठी दिदीले, माइली दिदीले, मेरीले, मारियाले थोरै दाल किन्नु पर्दैन। मारियाले त धेरै खानु मान्दैन यस्तो। मेरी ठुली दिदी सानो त पुग्छ हौ दाल, मजाले पुग्छ, खेतीपाती हो
यो दाल चाहिँ बेसरी फल्छ हौ त्यहाँ हाम्रो बारीमा खेतीमा।
किनभने अरूले खेती गर्नुहुन्छ, उहाँहरूले राखेर पनि हामीलाई त्यति धेरै पुग्छ क्या। भनेपछि कति फल्यो होला त। अझै पापाले त धेरै जति उहाँहरूलाई छोडिदिनुहुन्छ, थोरै जति मात्रै घरमा ल्याउनुहुन्छ। करेलाले त प्याज पनि बिसायो।
बिर्सेर खानु हो, यो पनि बिर्सेको।
म खानु त अघि खाएको थिएँ। दाल के मिठो भएछ है, मिठो भएछ।
वाउ, भित्र मसला छिरेछ नि त करेलीमा। ए यो करेला भिन्डी किन्दाखेरि लिएको थियो, त्यो त जान खानु पनि बिर्सेछु, अहिले लिएर आउँछु अन्तिम खानुलाई।
ए
हिजो पनि खाएँ मजाले भक्कु, मिठो छ।
कस्तो मिठो
किन पिरो हल्की हो, हरियो बोयो त हो त, मिठो भएको क्या।
त्यो हरियो बयेर हो जस्तो लाग्छ मलाई।
हिजो दिदीले मैले दुई दुईवटा खायौँ किचनमा बसेर, अफिसमा क्या मिठो। सुकुटी मिठो भएछ है। अर्को सिकुटी बनाउँदा त तिमीले अघि लामो लामो भन्दै थियो, त्यही लाउनु पर्यो अदुवा काटेर है। किनभने अझ दालमा पनि अदुवाको बास्ना अनि मिस हुन्छ भनेर नबना भनेको नि त मैले। लिएर आऊँ त्यो खाने जान के थिएन। यो डल्लो दाल त साह्रै मिठो, पुरै काँचो। आलु खाने, आलु
खानु न, कस्तो मिठो भएछ त आलु।
एउटा खाएँ।
खानु।
भिन्डी त धेरै गरेको छैन नि होइन, गुन्द्रुकले गरेर खानु मलाई प्याज त गुन्द्रुक गरेर यो
करेला।
करेला मिठो भयो।
उयो के भएको मेरो हात फेरि?
यहाँ राख्दा राख्दै हेर न खाना पनि सेलाइहाल्ने कि 5 मिनटमा। दाल पनि भर्खरै मैले लिएको पनि क्या, झन् नुहाउनुभन्दा अगाडि पकायो भने त यो त चाम्रे भात हुन्छ, चाम्रे माम्री भात। नेपालको मासु सुकुटी भएर कति मिठो हो
तपाईँले एकचोटि बनाउनु भएको सुकुटी पनि छ जस्तो लाग्यो हौ है।
यहाँको छ। अब यो पाएपछि कसले खान्छ त्यो? नेपाल जानुभन्दा अगाडि त खाएन। छ यहाँको पनि मैले बनाएको छु खसीको सुकुटी, आगोमै बनाएको, तर नेपालको जस्तो वाउ हुँदैन नि त। अब झन् नेपालमा जिब्रो बिग्रेर आएँ, खानै मन लाग्दैन त्यो त।
अन्त खानुपर्छ त माम।
त्यो उब्रेको पक्रेर लगाउनु होइन,
होइन, सोधेको।
खाऊ तिमी पनि। करेला दुईवटा खाइराख्छु धेरै
जब
मनपर्छ।
ठुल्ठुलो छ नि त है।
ठुल्ठुलो नै यत्रो छ, डल्लै डल्लै फ्याल्नु हुँदैन। करेला त एकदम महँगो छ, मैले पहिला पहिला भिडियो बनाएको छु। सब्जीहरू जे पनि महँगो छ। करेला किन्ने पैसा त 3 किलो कुखुरा मासु आउँछ, सुँगुर चाहिँ आउँदैन, अनि अरू खसीहरूको चाहिँ मासु आउँदैन, तर कुखुराको त 3 किलो आउँछ खसी, यो के अरे करेला किन्ने पैसा त बढ्यो लु, 3 किलो नभए पनि 2.5 किलो 2 किलो त आउला नि त।
तर अहिले त कुरा पनि बढेको छ हौ।
करेला त बढे चल्दा खानेकुरा पनि टन्नै, तर त्यसरी बढे पनि सरकारले अलिक सहुलियत पनि गर्छ नि त।
कुखुरा पनि
अब के गर्नु, बढे पनि है खानु परिहाल्यो। नेपालमा जस्तो औ ल ल भन्ने हुँदैन नि त, यसो जनताहरूलाई यसो मजाले हेर्छ नि सरकारहरूले पनि, त्यही भएर सहजै छ। तर मैले भन्नु खोजेको चाहिँ करेला खानुको साटो चाहिँ 3 किलो जस्तो, 3.5 किलो, साढे 2 किलो, 3 किलो त आउँछ क्या करेला सुँगुर मासु आसो कुखुराको। त्यही भएर चाहिँ यसलाई फाल्नुहुन्न क्या दिदी त जिब्रो टलर। तिमी हो अनि म चाहिँ खानु भयो। ल भात खाएपछि पानी खानु। अलिकति सिकुटी पनि उब्रियो, यो आगोमा पोलेको भएर सिकुटीको कलर चाहिँ यस्तै हो है। लु है, त्यसको धुवा राख सट्टै राख्नुपर्छ, फाल्दैन। तिमी भात लानु त्यति पनि। दाल चाहिँ अलिअलि पनि उब्रियो है, एकदम मिठो भयो यो करेला अचार, यस्तो फ्यान्टास्टिक वाउ भएछ, दामी भएछ है, मिठो पनि भयो।
एकदमै धेरै टाइम भएको।
ल धन्यवाद मेरो अन्तरी बहिनीलाई है, उसले बनाउनु मलाई सिकायो उहाँ, र मिठो पनि भयो। अझै यसमा यसरी तारेर छोप लगाउने क्या, तिलको कालो तिल लगाए पनि सेतो तिल लगाए छोप लगाएर।
भाङको भयो भने
भाङ त पाउँदैन है,
होइन, यहाँ होइन, बाहिर नेपालमा
भाङ त कस्तो हुन्छ मैले देखेको छुइनँ, नेपालमा पनि देखेको छुइनँ मारिहरूले, किन उनीहरूले म सुतेर उठ्दाखेरि उनीहरूले बनाएर रेडी गरिराखेको हुन्थ्यो। भाङ कस्तो हुन्छ मैले देखेको छुइनँ। अब भाङसाङ त ल्याउनु हुँदैन, यहाँ त थुनेर लगेर राखिदिन्छ एडिक भनेर। तर यतिकै मलाई त मिठो लाग्छ। तर मेरो मारे बहिनीले बनाएको अचार चाहिँ जिब्रोमा अझै झुन्डिरहेको छ। मलाई पनि पठाइदिएको छ त एक बयम, तर उसले स्लाइस स्लाइस बनाइदिएछ। अनि अस्ति मैले ए मारिया तिमीले कस्तो स्लाइस स्लाइस काटेर बनाइदिएको हो मलाई यो अचार, त्यो ठुल्ठुलो जस्तो गरेर पठाइदिनु पर्दैन, तिमीले के गरेर पठाइदिएको भनेर मैले फोनमा थर्काएको थियो।
धेरै टाइम, लङ टाइमसम्म रहन्छ होला।
रहन्छ दिदी, अनि त्यही भएर त्यसरी खान्छौ तिमीले भनेर मैले त्यसरी बनाइदिएको नि, यो त बिग्रिजान्छ कि भनेर भन्थ्यो कि। तर ठुल्ठुलो स्लाइस स्लाइस काटेर खाँदा टोक्दा कस्तो आनन्द आउँछ नि त, त्यसरी बनाइदिएको हुँदैन थियो भनेर भनेको के मैले पनि। जे होस् उसले पनि पठाइदिएको छ, त्यो चाहिँ अलिक पछि खाने, अहिले आलो आलो खाँदै गर्ने, किनभने कहिले कहिले त 2-3 महिनासम्म त अफ सिजन हुन्छ क्या यो, फेरि यो पाउँदैन, अनि अलिक ज्यादा पनि महँगो हुन्छ नि त। अहिले अब जस्तै 8 रुपियाँ 9 रुपियाँ केजी छ पर केजी युरो भने अब त्यति बेला चाहिँ अलिकति ज्यादा हुन्छ क्या, त्यतिखेर झिक्दै खाने हो नि त। ल मलाई त असाध्यै मनपर्छ क्या करेला। ल तपाईँहरूसँग छुट्छौँ मेरो हजुरहरू है, तिमी खान्छ अझै बिस्तारै खाऊ, अब छुट्छौँ है, काहीँ गल्ती भयो भने तपाईँ माफी चाहन्छौँ।
नै खाँदिनँ।
फेरि कतिले मलाई हामीलाई कमेन्ट शेर्पा च्यानलको मुनि है कमेन्ट गर्नुभएको भएर चाहिँ वाउ स्याल दिदी सोर कति मिलेको तपाईँहरूको फ्यामिलीहरू भन्नुहुन्छ नि, तर काहीँ न कतै चाहिँ अलिअलि झासाझुस हुन्छ, मान्छे हो नि त होइन। तर आफ्नो दिदी बहिनीहरू आफ्नो परिवार भनेको एकछिन रिसाए पनि एकछिन फकिहाल्छ के, मनाउनु सकिन्छ, अँ यस्तो भयो है भनेर भन्न सकिन्छ नि त। अब टाढोको मान्छेहरू होइन नि तिनीहरू भनेको, यिनीहरू भनेको हाम्रो घरभित्रको परिवारहरू हो नि त। त्यही भएर चाहिँ हामी घरिघरि बाँच्छौँ अनि जुत्छौँ पनि, अनि रुवाबासी पनि गर्छौँ अनि मिली पनि हाल्छौँ है, धेरै समय लाग्दैन। ल ल बोल्दै जाँदा त्यो कुनै कुराहरू भन्दै जाँदा कतै मिस्टेक भयो भने त माफी चाहन्छौँ। अनि तपाईँहरूले पनि हामीलाई दिदी नै सोच्नुभयो भने, तपाईँको घरको मेम्बर्स नै सोच्नुभयो भने हामी मेम्बर्स नै हो के है दिदी भनेर तपाईँहरूले जसरी हामीलाई आदरसहित बोल्नुहुन्छ, तपाईँहरू पनि हाम्रो बहिनीहरू होइन, साइनो अनुसारको आफ्नो फ्यामिली नै हो नि त है, त्यसो सोच्नुहोस् ल। मेरो दिदी त यस्तो छैन, मेरो बहिनी पनि भइदिएको भए यस्तो गर्थ्यो होला भनेर कतिले दुःख मन गर्नुहुन्छ। जो तपाईँहरूले भोग्नुहुन्छ त्यो पोखाउनुहुन्छ नि त कमेन्टमा, त्यो पढ्दाखेरि चाहिँ ए नरहेछ भने जस्तो लाग्छ। मलाई नै सोच्नुहोस् दिदी, उसलाई नै सोच्नुहोस् दिदी, एउटा फ्यामिली नै सोचेर कमेन्ट गर्नुहोस्, हामी त्यसलाई मजाले स्वीकार गर्छौँ। ल ल खाजा त असर भयो तपाईँसँग माफी चाहँदै, बोल्दा त कतै टुटी गल्ती भयो भन्दै तपाईँसँग माफी चाहँदै बजे खान्छ, अब हामी चाहिँ छुट्छौँ। ल हजुर तपाईँसँग चाउ चाउ।
बाई।